स्वागत छ हजुरहरूलाई सरोज बाटिकामा। म आज हजुरहरूलाई केही ड्रेसिनाको भेराइटीहरू देखाउँदैछु र सिम्पल केयर टिप्स पनि दिन्छु, हेरेर इन्जोय गर्नुहोला। ड्रेसिनाको धेरै धेरै भेराइटीहरू हुन्छ, त्यसमा लिमिटेड भेराइटीहरू छ हजुर मसँग, र आज म त्यो नै हजुरहरूलाई देखाउँदैछु। यो इन्डोर आउटडोर दुवै ठाउँमा हुने एउटा पेरिनल हाउस प्लान्ट हो र यो हामीहरूले भित्र इन्डोरमा डेकोरेसन गरेर राख्नलाई पनि एकदमै सजिलो हुन्छ र यो एउटा लो मेन्टेनेन्स प्लान्ट्स हो, त्यही भएर बिगिनर्सहरूको लागि पनि र सबैजनाको लागि हामीहरूलाई धेरै मेन्टेन गर्न नपर्ने भएको भएर पनि हामीहरूलाई एकदमै सजिलो र मान्छौँ। र यसको पातको लागि नै हामीहरूले यसलाई एकदम मन पराउने हुन्छ, यसको फोलिएजको लागि। र यो जुन अहिले मैले हजुरहरूलाई देखाइराखेको छु यसलाई लेमन लाइम भनेर भन्छ ड्रेसिनाको, र हजुरहरूले हेर्नुभयो यो असाध्यै नै राम्रो छ, निकै नै राम्रो लाग्छ यो मलाई पनि। हजुरहरूले यसलाई हेर्दै हेरेर इन्जोय गर्नुहोला। यसलाई लेमन लाइम भनेर भन्छ यो भेराइटीको लागि, र सबै भेराइटीको त मलाई नाम पनि याद छैन र जति मैले नाम मलाई थाहा छ अब त्यो मैले नामसँगै भन्छु र हजुरहरूले हेर्नुहोला। यसलाई हामीहरूले कहिल्यै पनि लगेर डाइरेक्ट सनलाइटमा राख्नु हुँदैन, त्यो भयो भने यसको यो फोलिएज जुन यसको ब्युटी छ यसको पातहरू जलेर जाने हुन्छ। र इन्डोर राखेको बेलामा हामीहरूले अलिकति ब्राइट लाइट भएको ठाउँमा राख्नुपर्ने हुन्छ र फेरि एकदमै लो लाइटमा हामीले राख्यौँ भने फेरि यस्तो हेल्दी पनि हुँदैन। र मैले फेरि हजुरहरूलाई अर्को यो अब देखाउँदैछु, यसलाई ड्रेसिना ड्रागन कर्न भनेर भन्छ। यसको चाहिँ फेरि फोलिएज एकदम राम्रो छ हजुर यसको पनि, र यसको पातहरू एकदम चौडा चौडा खालको छ। अघि मैले देखाएँ हजुरहरूलाई, त्यसको भन्दा यसको डबल जस्तो नै चौडा छ। र हजुरहरूले हेर्नुभयो कस्तो राम्रो छ, बिचको ग्रिनमा एकदम पेन्सिलहरूले कोरेर बनाए जस्तो छ, नेचुरली नै एकदमै ब्युटिफुल छ। र यसको यो नयाँ भर्खरै निस्केको बेलामा यस्तो कलर छ हजुर, मैले अहिले हजुरहरूलाई देखाएँ। त्यसपछि फेरि मेच्योर्ड भइसकेपछि यो कलरमा आउँछ र लास्टमा फेरि यो क्रिम कलरको भएर जान्छ। यो भेराइटी पनि एकदमै राम्रो हुन्छ। र लाइटमा मैले त्यही यदि बाहिर हजुरहरूले राख्नुहुन्छ भने बिहानको 1-1.5 घन्टाको यस्तो फिल्टर सनलाइट पर्ने ठाउँमा राख्नु होला र डाइरेक्ट लाइटमा चाहिँ अब सनलाइटमा यसलाई राख्नु हुँदैन। र यसले अब म फर्टिलाइजरको कुरा गर्दाखेरि अब यसलाई धेरै फर्टिलाइजर हामीले दिनु पर्दैन। यो जुन फेरि मैले हजुरहरूलाई देखाएँ यसलाई ड्रेसिना मार्जिनिटा भनेर भन्छ। एकदम हजुरहरूले हेर्नुभयो एकदम राम्रो छ, यसको कलर पनि एकदम राम्रो छ र अलिकति सानो पनि छ। यो मसँग एउटा मात्रै स्टाइन छ यसको, र मैले अब यसलाई पर्पुगेसन पनि गर्ने सोचिराखेको छु। फर्टिलाइजर मैले यिनीहरूलाई फेब्रुअरीमा र या मार्चमा एकचोटि कम्पोस्ट मल र त्यसमा केही थोरै बोन मिल राखेर निमको पिना राखेर दिने गरेको छु। एकचोटि चाहिँ सेप्टेम्बरमा यिनीहरूलाई दिन्छु र बिचमा एकचोटि लिक्विड फर्टिलाइजर दिन्छु। जाडो महिनामा चाहिँ मैले यिनीहरूलाई त्यस्तो केही फर्टिलाइजरहरू दिँदिनँ र हामीहरूले एकदम धेरै फर्टिलाइजर पनि यो ड्रेसिनाको लागि दिनु पर्दैन र लो मेन्टेनेन्स प्लान्ट्स हुनाले हामीहरूले हाउस प्लान्टमा एकदमै मन पराउने हुन्छ यो ड्रेसिनालाई। र यसको माटो पनि मैले अब हजुरहरूलाई देखाएको छु, यस्तो मोइस्ट टाइपको बनाएर हामीले राख्ने र एकदमै ओभर वाटरिङ गर्नु हुँदैन ड्रेसिनालाई। फेरि ओभर वाटरिङ गऱ्यौँ भने यसको यस्तो टिप्सहरू जुन यसको टिप्सहरू छ यिनीहरू फेरि सुकेर सुक्खा नराम्रो ब्राउन ब्राउन भएर जाने हुन्छ र माथिको लेयरहरू सुक्खा भएपछि नै अब हामीहरूले पानी यसलाई दिनुपर्ने हुन्छ। र फर्टिलाइजर चाहिँ मैले अघि हजुरहरूलाई बताए जस्तै अलिकति धेरै फर्टिलाइजर यसको लागि चाहिँदैन। यो मार्जिनिटा भनेर हजुरहरूलाई मैले देखाएँ र यो फेरि अर्को देखाउँदैछु। यसको चाहिँ म एकदमै नाम कन्फर्म छैन, त्यही भएर हजुरहरूलाई भन्न सकिनँ। अब ड्रेसिना महात्मा भनेर पनि यस्तै नै हुन्छ, अलिकति चौडा हुन्छ त्यसको। यसलाई ड्रेसिना रुबी भनेर भन्छ जस्तो लाग्छ मलाई, तर म यसलाई कन्फर्म छैन हजुर। मैले प्लान्ट्स मात्रै ड्रेसिना हजुरहरूलाई देखाएँ, यसको नाम चाहिँ म एकदमै कन्फर्म हुन सकिनँ, त्यही भएर यो पनि हजुरहरूले हेर्नुभयो एकदम नै राम्रो देखिराखेको छ। र यो कमन भेराइटीहरू पनि हो, मैले अहिले हजुरहरूलाई यो जुन देखाइराखेको घरहरूमा हजुरहरूले देखि नै रहनुहुन्छ होला। र फेरि मैले अब अर्को हजुरहरूलाई देखाउँदैछु, यसलाई ड्रेसिना ट्राई कलर भनेर भन्छ। अब यसमा पनि धेरै किसिमको एउटा प्लेन पनि हुन्छ र यो अहिले अलिकति कलर यसमा तल तल पातमा नयाँ आएको भएर देखिरहेको छैन, हजुरहरूले यो हेर्नुहोला। यसलाई चाहिँ ट्राई कलर भनेर भन्छ ड्रेसिनाको। यो चाहिँ पर्पुगेसन गरेको थिएँ मैले, त्यो नै यसमा राम्रो भएर पनि अहिले आइराखेको छ। र पर्पुगेसन पनि एकदम नै सजिलो छ, यिनीहरूको स्टम्प कटिङ गरेर नै हामीले पर्पुगेसन गर्ने हुन्छ। हजुरहरूले फेब्रुअरी मार्चमा पनि गर्न सक्नुहुन्छ र बर्सातको टाइममा पनि यसको लागि हजुरहरूले प्रपोगेसन गर्न सक्नुहुन्छ। र जुन यो मैले फेरि अहिले हजुरहरूलाई देखाएँ, यो चाहिँ त्यही ड्रेसिना लेमन लाइम नै भयो अघि हजुरहरूलाई देखाएको। र अहिले यिनीहरू भेराइटीहरू देखाएँ र अब फेरि मैले हजुरहरूलाई यो अर्को देखाउँदैछु मेरो। यसलाई सिल्भर जोयल भनेर भन्छ, ड्रेसिना सिल्भर जोयल भनेर भन्छ। यो चाहिँ मेरो निकै नै पुरानो, अब कमसेकम पनि यिनीहरू 12-13 वर्ष जति नै भयो होला र मैले गमलामा नै यिनीहरूलाई लगाइराखेको छु। कहीँबाट सानो एकदम हाँगा साथीहरूकोबाट लिएर आएको थिएँ र मैले त्यो लगाएको र अहिले हजुरहरूले देख्नुभयो। अब यसलाई ड्रेसिना व्हाइट जोयल भनेर भन्छ, सरी। अब यसमा सेतो रङको नै छ यस्तो लाइनिङहरू र एकदम राम्रो पनि देखिरहेको छ। यसलाई चाहिँ मैले यस्तो गरेर अब पहिला सिङ्गल स्टम्प थियो, त्यसपछि कटिङ गर्दा गर्दाखेरि गरेर अब जतिवटा काटेँ त्यसबाट फेरि नयाँ अब हाँगाहरू आएर अब यस्तो झपक्कै नै भइराखेको छ। मैले हजुरहरूलाई यसको भिडियो पनि बनाएर रिपटिङको पनि मैले यसको भिडियो बनाएको छु र फेरि केयरको विषयमा पनि यसको मैले हजुरहरूलाई भिडियो बनाएर देखाएको थिएँ। र माटो यसलाई हामीले बनाउँदाखेरि पटिङ मिक्स चाहिँ एक भाग बालुवा, एक भाग माटो सिम्पल र एक भाग कम्पोस्टमा केही निमको पिना राखेर वेल ड्रेन टाइपको नै हामीले माटोहरू बनाउने हुन्छ। र फेरि मैले अब हजुरलाई एउटा सिम्पल अब प्लेन खालको भेराइटी छ तर कलर एकदम नै राम्रो छ यो ग्रिनमा। सरी, मलाई यसको पनि नाम आउँदैन र यो पनि मेरो धेरै नै पुरानो हो, एकदम धेरै वर्ष पुरानो भइसक्यो। यसको कटिङहरू पनि मैले धेरै लगाइ पनि सकेको छु, यो अग्लो पनि भइरहेको छ। र यो जमिनमा भएको भए यो भेराइटी चाहिँ निकै अग्लो अग्लो देख्छु मैले। हजुरहरूलाई फेरि देखाएँ, यसको कटिङ धेरै गरेको, यहाँबाट पनि फेरि नयाँ यसरी आइ पनि रहेको छ। र सानो मेरो बेगुनियाको प्लान्ट्स पनि यहाँ मैले राखेको भएर यसरी मैले आज हजुरहरूलाई अब मसँग जतिवटा थियो ड्रेसिना मैले तिनीहरू पनि देखाएँ। यो बर्सातको टाइममा एकदम नै राम्रो हुन्छ, जाडोको टाइमभन्दा नि यो बर्सातमा राम्रो हुन्छ। र यिनीहरूलाई यो जुन ड्रेसिनाको भेराइटी छ यसलाई एकदम धेरै किराहरू त्यस्तो लाग्ने पनि हुँदैन, कहिलेकाहीँ स्पाइडर माइट्स त्यस्तो लाग्छ, मिलीबग रियर हुन्छ त्यो पनि। त्यस्तो खण्डमा हजुरहरूले निम ओइल प्रयोग गर्न सक्नुहुन्छ। र यति बेरसम्म हजुरहरूले भिडियो हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।